छोरी बचाउ अभियानको सफलतापछि विराटनगर महानगरले छोरी पढाउ अभियान सुरु गरेको हो। अभियान अन्तर्गत दोस्रो सन्तानको रूपमा छोरी नै जन्माएमा उच्च शिक्षा हासिल गर्न महानगरले 25,000 रुपैयाँ अग्रिम जिम्मा गरिदिनेछ। यो अभियान अन्तर्गतको सुविधा पाउन पहिलो सन्तान छोरी हुनुपर्छ। दोस्रो सन्तान छोरी भएर एक महिना भित्रमै जन्म दर्ता गरेपछि महानगरले अध्ययन गर्नकै लागि आर्थिक सहायता दिनेछ। ग्रामीण क्षेत्रमा बसोबास गर्ने विपन्न परिवारका बालिकालाई लक्षित गरेर अभियान सुरु गरेको महानगरपालिकाले जानकारी दिएको छ। छोरी बचाउ तथा छोरी पढाउ अभियानबाट महानगरपालिकाका बासिन्दा पनि उत्साहित भएका छन्। सामाजिक रूपमा विभेदको चपेटामा पर्दै आएका छोरीलाई बचाउन र पढाउन अभियानले सहयोग गर्ने विश्वास नगरवासीको छ।
छोरी भनेको सबैले हेला गर्ने, छोरी भनेको अर्का घर जाने भन्ने जुन हाम्रो पहिलेदेखि चलिआएको, त्यो चाहिँ अब छोरीले पनि केही गर्न सक्छन् भन्ने अहिलेको परिस्थितिमा चाहिँ छोराले भन्दा बरु छोरीले गर्छन् भनेर चाहिँ त्यो चाहिँ एकदम यो कारण।
अभियान चाहिँ एकदमै उत्कृष्ट हो। महानगरले यस्तो योजनाहरू ल्याइराख्नुपर्छ, सधैँ चलाइराख्नुपर्छ।
सामाजिक रूपमा पछाडि पारिएको भनिएका छोरी चेलीलाई यस्ता कार्यक्रमले अभिप्रेरित गर्ने अपेक्षा महानगरपालिकाको छ। महानगरपालिकाले दिने सुविधा लिनका लागि दोस्रो सन्तानका रूपमा छोरी जन्मेर मात्रै पुग्दैन। गर्भवती महिलाले बच्चा जन्मिनु अघि कम्तीमा 7 पटक स्वास्थ्य जाँच गरेको हुनुपर्छ। साथै सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालिकालाई मात्र यो योजना अन्तर्गतको रकम उपलब्ध गराइनेछ। एभी न्युज खबरका लागि मोरङबाट गोपाल पोखरेलको रिपोर्ट।